आज चाहिँ अनिल भतिजलाई पनि यो ठाउँमा लगेर मैले पहिलोचोटि मटका चिया ट्राई गराएँ। अनि यो ठाउँमा गएर चिप्लेटी खेलेको पुरै बच्चा बेलाको याद पो आयो। सो अल राइट गाइज, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ मिनी भ्लगमा। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आराम नै छु। गाउँबाट आएदेखि चाहिँ मर्निङ वाक नगएको 3-4 दिन भइसकेको थियो र धेरै ग्याप गर्नु हुँदैन भनेर चाहिँ आजदेखि फेरि स्टार्ट गरेको छौँ मर्निङ वाक जानको लागि। मर्निङ वाकको लागि चाहिँ हामी बिहान 4 बजे निक्ल्यौँ, म र अनिल भतिज। अनि हामी चाहिँ मर्निङ वाक भनिसकेपछि हिँडेर मात्र नभइकन दौडिने गर्छौँ ताकि थाकेर चाहिँ एकदम पसिना निक्लोस् भनेर। अनि दौडिँदै आज चाहिँ हामी आइपुग्यौँ यता माथि सुवर्णेश्वर डाँडामा र यता माथि आइपुग्दासम्म चाहिँ म एकदम धेरै थाकिसकेको छु। अनि भतिज चाहिँ खासै थाकेको छैन रहेछ, त्यही भएर चाहिँ यो आइपुग्ने बित्तिकै एकछिन पनि रेस्ट नगरिकन पुसअप हान्न थाल्यो। अनि यता सुवर्णेश्वर डाँडामा चाहिँ एकदम धेरै मान्छेहरू आउनुहुन्छ, कोही डान्स गर्ने, कोही योगा गर्ने, त्यही कारणले गर्दा चाहिँ हेर्नलाई पनि एकदम मजा लाग्छ। अनि हामी पनि एकछिन एक्सर्साइज गर्न थाल्यौँ र एक्सर्साइज गरिसकेपछि एकछिन रेस्ट गरेर चाहिँ हामी फर्कियौँ घरतिर। अनि हामी चाहिँ घर आइपुगेर ब्ल्याक टी र रोल बनाएर खायौँ। त्यसपछि मैले बाइक निकालेर लागेँ म यता नयाँ घरतिर। अनि आज चाहिँ नयाँ घरमा किन एका बिहानै आएको भन्दाखेरि चाहिँ हिजो हाम्रो घरको ढोका पूजा थियो नि त, त्यही कारणले गर्दा अब एक रात यतै बस्नुपर्छ भनेर चाहिँ मम्मी ड्याडी राति यतै बस्नु भएको थियो, त्यही भएर चाहिँ अहिले हामी लिन आएको। अनि मम्मी र ड्याडीलाई चाहिँ लिएर हामी फेरि फर्क्यौँ आफ्नै रुमतिर। अनि रुममा पुगेको त खानासाना पनि सबै रेडी भइसकेको रहेछ। त्यसपछि चाहिँ हामीले ढिला नगरिकन भट्टाभट सबैजना बसेर खाना खान थाल्यौँ। अनि खाना खाइसक्ने बित्तिकै चाहिँ म र भतिज चाहिँ ब्याङ्कमा थोरै काम परेको भएर निक्लियौँ। अनि ब्याङ्कमा चाहिँ अलिक प्याक भएको कारणले गर्दा चाहिँ हामी हाम्रो पालो कुरेर बस्यौँ र अनिल भतिज चाहिँ एकदम झ्याउ मानेर बसिरहेको थियो। अनि ब्याङ्कको काम सकेर चाहिँ हामी गयो जुत्ता पसल। मैले खोजेको जुत्ता नभेटेर हामी फेरि घरतिर फर्कियौँ। अनि घर आइपुगेको त दिदीले खरबुजा काटेर दिनुभयो र मैले चाहिँ खरबुजा लिएर मजाले क्रिकेट म्याच हेर्दै खान थालेँ। त्यसपछि चाहिँ हल्का भोक पनि लागिसकेको थियो, खरबुजाले चाहिँ खासै पेट भरेको थिएन, त्यही भएर चाहिँ मैले चटपटे बनाउन थालेँ र चटपटी पनि रेडी भयो। अनि चटपटी चाहिँ रेडी भइसकेपछि टेस्ट गरिहालौँ न भनेर चाहिँ मैले चम्चामा थोरै चटपटी लिएर चाहिँ टेस्ट गर्न थालेँ र चटपटी चाहिँ एकदम बबाल भएछ। अब हुन त खासमा नढाँटिकन भन्नुपर्दा मैले बनाएको सबै चिजहरू एकदम मिठो नै हुने गर्छ। अनि खाजा खाइसकेपछि चाहिँ अनिल भतिजले काकु एकदम झ्याउ लाग्यो रुममा बस्न त जाउँ न कतै डुल्नलाई भनेर चाहिँ भन्न थाले। त्यही भएर चाहिँ मैले ल हिँड्न त हिँड भनेर बिहान मर्निङ वाक गर्न आएको ठाउँमै लिएर आएँ। अनि यहाँ चाहिँ शनिबार बाहेक अरू दिनमा चाहिँ अलि दिउँसो चाहिँ सुनसान नै हुने गर्छ। अनि म यहाँ बार देखेर चिप्लेटी खेल्न थालेको त मलाई बच्चा बेलाको याद आयो। अनि त्यसपछि मैले भतिजलाई पनि लिएर गएँ हाम्रो चिया अड्डामा। अनि त्यहाँ पुगेर चाहिँ हामीले चिया अर्डर गरेर चाहिँ हामी माथि कौसीमा गएर चाहिँ मजाले भ्यू हेरेर बस्न थाल्यौँ। जे होस् यो ठाउँबाट चाहिँ भ्यूहरू पनि एकदम बबाल देख्ने भएको भएर चाहिँ चिया खाँदै भ्यू हेर्न एकदम मजा आउँछ। अनि भतिजले पनि पहिला मटका चिया कहिले पनि टेस्ट गरेको थिएन, त्यही भएर चाहिँ मैले पनि यसलाई पहिलोचोटि लिएर आएँ यता मटका चिया टेस्ट गर्नलाई। अनि हामी चाहिँ काका भतिज दुईजना मजाले भ्यू हेर्दै चिया खाइसकेपछि चाहिँ हामी फर्क्यौँ घरतिर। अनि घर आइपुग्ने बित्तिकै चाहिँ सबैजनाले लुडो खेलाउन भनेर चाहिँ हामी लुडो खेलेर बस्न थाल्यौँ। र आजको मेरो यो मिनी भ्लग चाहिँ म यहीँ एन्ड गरिदिन्छु। हजुरहरूलाई मेरो यो मिनी भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र हजुरहरूलाई फेरि पनि भेटौँला अर्को नयाँ मिनी भ्लगमा। Bye bye.